ल, हामीले हिजो केही क्वेसन्सहरू गरेका थियौँ। अस्ति हामीले कन्सेप्टका कुरा गऱ्यौँ र हिजोको क्लासमा हामीले केही न्युमेरिकल सल्भ गऱ्यौँ र केही असाइनमेन्ट्सहरू थियो। अब असाइनमेन्ट यदि सल्भ भएको हो भने, असाइनमेन्टमा समस्या छैन भने अहिले नयाँ टाइपको क्वेसन्सहरू हामी हेरौँ है त। असाइनमेन्ट कुन कुन थियो? यो एउटा कम्प्लिट गर्नुपर्ने थियो 79को। 79 question number 11 complete भयो। 79 question number 11 complete भयो भन्नुहोस् त। ल, 79 question number 11, okay, स्नेहाको भयो। अरू साथीहरूको? र 77 क्वेसन नम्बर 11 पनि गर्नुपर्ने थियो। यो दुईवटा क्वेसन होला। 77 क्वेसन नम्बर 11 हामीले हिजो क्लासमा कुन गऱ्यौँ? क्लासमा हामीले 80 गऱ्यौँ, 80 आयो, 77 आयो, अनि 79 आयो, 78 आएन जस्तो। 78को एउटा क्वेसन अब हामी हेर्छौँ। ल, यो दुइटै सल्भ भयो भने 78को एउटा क्वेसन हामी हेर्छौँ। 78को एउटा क्वेसन हामी हेर्छौँ है। 78को एउटा क्वेसन हामी हेर्छौँ। हिजो हामीले हेरेको हो। पक्नु है त, यो क्वेसन्सहरू म लिएर आउँछु। एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट पक्नु, त्यो खोज्नै पर्ने भयो। एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्टको म क्वेसन ल्याउन खोजिरहेको छु, एकैछिन है। ल अब हेर्दा आज हामी 78 सालमा आएको क्वेसन हेर्छौँ है। यो रेसियो एनालाइसिसबाट 2078मा हामीलाई सोधेको क्वेसन के कस्तो छ एकचोटि हेरौँ है। 78मा सोधेको क्वेसन, यसमा हामीलाई प्रफिट र लसको अकाउन्ट दिएको छ र ब्यालेन्स सिट यो दिएको छ। जस फाइनेन्सियल स्टेटमेन्ट्सहरू हामीलाई दिइरहेको छ, हेर्नुहोस् हामीलाई यहाँनिर फाइनेन्सियल स्टेटमेन्टहरू दिइरहेछ। हेर्नु त, the XYZ company, बुझिएन भने भन्नु है। The XYZ company's Statement of profit or loss and statement of financial position for 2 years have been given below भनेको छ। हेर्नुहोस् त, इन्कम स्टेटमेन्ट हो यो होइन, जे जस्तो भने पनि यो इन्कम स्टेटमेन्टको कुरा आइरहेछ र यहाँनिर ब्यालेन्स सिटको कुरा दिइरहेछ। दुईवटा वर्षको कुरा छ, 74 र 75को। अब हामीलाई यो स्टेटमेन्ट हेरेर बस्ने होइन, यसको हामीले एनालाइसिस गर्ने हो। टपिकको नामै एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट है, एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट। अब रिक्वायरमेन्ट के हो? रिक्वायरमेन्ट अनुसार हामीलाई चाहिएको कुराहरू क्यालकुलेट गर्दै जाऊँ। हेर्नुहोस् त, एमा हामीलाई के निकाल्नु छ? एमा हामीलाई निकाल्नु छ करेन्ट रेसियो। करेन्ट रेसियो निकाल्नु छ। यसको हामीले कन्सेप्चुअल कुराहरू सबै गरिसकेका छौँ है। Current assets divide by current liabilities गर्नु पऱ्यो। ल, current assets divide by current liabilities। ल, करेन्ट एसेट्स कति छ भने त यसको कहाँ हुन्छ एसेट्स? ब्यालेन्स सिटमा हुन्छ अभियसली। करेन्ट एसेट्समा के के पर्छ ल हेर्नुहोस्। अब फिक्स एसेट भनेको करेन्ट एसेट हो त? हुँदै होइन। इन्भेस्टमेन्ट करेन्ट एसेट हो? हुँदै होइन। इन्भेन्ट्रिज हो कि नै? इन्भेन्ट्रिज हो। अकाउन्ट्स रिसिएबल हो, क्यास हो, प्रिलिमिनरी एक्सपेन्सेस हो त? होइन। यो तिन चिज हाम्रो के हो त? करेन्ट एसेट्स हो। अब हेर्नुहोस्, रिक्वायर्ड कहिलेको लागि हो? 2075को लागि हो। 2075को लागि क्यालकुलेट गरिरहँदाखेरि सबै डाटाहरू 75कै आउँछ, तर त्यो एभरेज गर्नुपर्ने पार्टहरू हुन्छ नि, एभरेज इन्भेन्ट्री गर्दा होइन, पुरानो हामीलाई चाहिँदाखेरि पुरानो इन्फर्मेसन चाहिँदा मात्रै हामी 74कोमा जाने होइन भने हामीलाई 75को डाटा नै सबै रेलिभेन्ट डाटा हो है। हामीलाई युजफुल के हो त? 75को डाटा। ल हेर्नुहोस्, राख्नुहोस् त, करेन्ट एसेट्समा के के आउँछ? करेन्ट एसेट्समा के के आउँछ? करेन्ट एसेट्समा के के आउँछ साथी भन्नु त? ल, करेन्ट एसेट्समा के के आउँछ? ल, करेन्ट एसेट्समा के के आउँछ हेर्नु त। करेन्ट एसेट्समा पर्ने तिनवटा चिज इन्भेन्ट्रिज, अकाउन्ट्स रिसिएबल र क्यास। हेर्नु त, इन्भेन्ट्रिज, अकाउन्ट्स रिसिएबल र क्यास। इन्भेन्ट्रिज 1 लाख, अकाउन्ट्स रिसिएबल 3 लाख र क्यास 3 लाख छ। इन्भेन्ट्रिज 1 लाख, अकाउन्ट्स रिसिएबल 3 लाख अनि क्यास अर्को कति त? 3 लाख। ल, यति छ। यसलाई हामीले के गर्नु पऱ्यो? करेन्ट लाइबिलिटिजले भाग लगाउनु पऱ्यो। हेर्नुहोस्, करेन्ट लाइबिलिटिज भने कहाँ हुने चिज हो? ब्यालेन्स सिट आइटममा लाइबिलिटिज। सेयर क्यापिटल हो त? होइन, यो त इक्विटीको पार्ट भयो, यो पनि इक्विटी। जेनरल रिजर्भ पनि होइन, डिभेन्चर पनि होइन, अकाउन्ट्स पेबल हो, ब्याङ्क ओभरड्राफ्ट हो, रिटर्न अर्निङ हो त? होइन। ल, अकाउन्ट्स पेबल र ब्याङ्क ओभरड्राफ्ट कहिले राख्ने? 75को। हामीलाई रेलिभेन्ट इन्फर्मेसन 75को हो, दुईवटा 1.5 लाख 1.5 लाख रहेछ। ल, ब्याङ्क ओभरड्राफ्ट र अकाउन्ट्स पेबल 1.5 लाख 1.5 लाख रहेछ। ल, 1,50,000 र 1,50,000 सही हो। हेर्नु त, Accounts payable, sorry, accounts payable liabilities भएपछि अकाउन्ट्स पेबल र ब्याङ्क ओभरड्राफ्ट। ल गर्नु त कति आउँछ? जोड्दा कति आयो? जोड्दा कति आयो भन्नुहोस् त?
7 लाख।
जोड्दा माथिको 3 3 6 लाख, माथिको 7 लाख हुन्छ हो। 7 लाख डिभाइड बाई 1.5 लाखले दुईवटा जोड्दाखेरि 3 लाख हुन्छ। 7 लाखलाई 3 लाखले भाग गर्दा कति आउँछ? करेन्ट रेसियोलाई हामीले इज टूमा लेख्छौँ।
2.33।
ल, 2.33 is to 1, ठिक छ कुरा हेर्नु त। ल, 2.33 is to 1। यसरी यो ह्यान्डराइटिङ बुझिन्छ कि नै भन्नु त? पहिला हामीले टाइपिङ गरिरहेको थियौँ, यो यसरी बुझिन्छ नै? बुझिन्छ? ल, बीमा हामीलाई के निकाल्नु छ? क्विक रेसियो निकाल्नु छ। क्विक रेसियो, अब क्विक रेसियो खासै गाह्रो कुरा होइन। हेर्नुहोस्, के गर्ने त? यसैलाई अलिकति तोडमोड गर्ने हो। करेन्ट एसेट्सको ठाउँमा क्विक एसेट्स राख्नु पऱ्यो, तल करेन्ट लाइबिलिटिज नै हो। हेर्नु त, quick assets divide by current liabilities। ल हेर्नु त, quick assets divide by current liabilities। अब क्विक एसेट्समा के पर्दैन? करेन्ट एसेट्सका सबै चिज पर्छ, प्रिपेड एक्सपेन्सेस र इन्भेन्ट्रिज पर्दैन भनेपछि यो इन्भेन्ट्रिजलाई नराख्ने होइन, अरूलाई राख्ने। अकाउन्ट्स रिसिएबल र क्यासलाई राख्ने, 3-3 लाख। अकाउन्ट्स रिसिएबल र क्यास 3-3 लाख छ, यो दुइटालाई चाहिँ राख्ने। ल, डिभाइड बाई करेन्ट लाइबिलिटिज होइन त, करेन्ट लाइबिलिटिज त्यही अघिको दुइटा त हो नि, 1.5 1.5 लाख, 1,50,000 plus 1,50,000 भनेपछि यो कति हुने भयो? कति हुन्छ हेर्नु त? 3 लाख 3 लाखले 6 लाख, 6 लाख डिभाइड बाई 3 लाख भनेपछि यो त म देख्दैछु 2:1 होला जस्तो। ठिक छ हेर्नु त, 2:1। ल, 2:1 ठिक छ है। ल ल, सीमा हेर्नु त के भन्दैछ? डेप्ट इक्विटी रेसियो, डेप्ट इक्विटी रेसियो भन्दैछ है। हेर्नु त, डेप्ट इक्विटी रेसियो कसरी निकाल्न सकिन्छ?
हेर्नुहोस् त, डेप्ट इक्विटी रेसियो भन्ने बित्तिकै long term debt divide by share holders equity गर्नुपर्ने हुन्छ। हाम्रो फर्मुला त्यो छ, डेप्ट इक्विटी रेसियोको फर्मुलाले के हुन्छ, long term debt divide by share holders equity. र long term debt divide by share holders equity भने लङ टर्म डेप्ट कति छ? अब लङ टर्म डेप्ट कहाँ पाइन्छ? ब्यालेन्स सिटको लायबिलिटी साइडमा पाइन्छ। लङ टर्म डेप्टमा के के पर्छ? लङ टर्म डेप्टमा के पर्छ? एउटा डिभेन्चर पर्ने होइन त, एउटा डिभेन्चर हो कि नै? अरू त के हो त्यो? सेयर होल्डर्स इक्विटीको पार्ट हो, हेर्नुहोस्, हो कि नै? लङ टर्म डेप्टमा के के पर्छ? डिभेन्चर एउटा पर्छ। कति छ डिभेन्चर? हेर्नुहोस् त, डिभेन्चर चाहिँ 1 लाख, 1 लाख रुपिस डिभेन्चर राख्नुहोस् माथि, ल 1 लाख राख्नुहोस्। अब सेयर होल्डर्स इक्विटीमा पर्ने आइटम धेरै छन्, त्यही भएर अलिकति लामो बनाइदिइहालेँ। सेयर होल्डर्स इक्विटीमा के के पर्छ? सेयर क्यापिटल 12 लाख, सेयर प्रिमियम 1,20,000 र जेनरल रिजर्भ 50,000। जोड्नुहोस्, 12 लाख, 1,20,000 र 50,000, 12 लाख, 1,20,000 र 50,000। बुझेन भने भन्नु है। Long term debt divide by share holder equity, यो के हो त? डिभेन्चर हो, यो डिभेन्चर हो। सेयर होल्डर्स इक्विटीमा share capital, premium, general reserve, यही त हो पर्ने चिज, हामीलाई थाहा हुनु पऱ्यो, यो बेसिक कुराहरू हो। ल हेर्नुहोस् त कति हुन्छ, माथि 1 लाख डिभाइड बाई तल जोड्दा कति आउँछ? 1 लाख डिभाइड बाई तल जोड्दा कति आउँछ त्यो?
यसमा रिटेन अर्निङ हुँदैन।
रिटेन अर्निङ पनि छ है तल साँच्चै, रिटेन अर्निङ पनि चाहियो ल सेयर होल्डर सेयर क्यापिटलमा, सेयर होल्डर इक्विटीमा। ल नभए वर्किङ नोट गरेर देखाइदिउँ न ल, फेरि झुकेला है। ल वर्किङ नोटमा पनि देखाइदिउँ ल, पक्नु। वेयर लङ टर्म डेप्ट भनेको डिभेन्चर बराबर कति? 1 लाख हो, 1 लाख। अनि सेयर होल्डर्स इक्विटीमा चाहिँ share capital plus share premium plus general reserve plus retain earning. ल ठिक छ, यति चिज जोडौँ त के कति थियो? Share capital, share premium, general reserve र रिटेन अर्निङ 12 लाख, 2 लाख, सरी 12 लाख, 1,20,000, 50,000 र 3,80,000।
बाह्र 12 lakh, 1,20,000,
12 लाख, 1,20,000 अनि जेनरल रिजर्भ कति रे?
50,000।
50,000 र 3,80,000। अर्को एउटा चिज पनि छ, 3,80,000, 50,000 र 3,80,000 पक्नु है। अर्को एउटा चिज पनि बाँकी छ यहाँ, हेर्नु है, के त प्रिलिमिनरी एक्सपेन्सेस घटाउनुपर्छ। हामीले नोट्समा लेखेका थियौँ, प्लस जेनरल रिजर्भ, माथिका चिजहरू मात्रै हेऱ्यो, त्यहाँ जेनरल रिजर्भ के गर्नु पर्यो अर्को, रिटेन अर्निङ र प्रिलिमिनरी एक्सपेन्सेसलाई चाहिँ घटाउनुपर्छ। ल नोट्समा हामीले लेखेका छौँ है, 12 लाख, 1,20,000, 50,000 अनि 3,80,000। प्रिलिमिनरी एक्सपेन्सेस कति छ भने त 10,000 होला। ल जोड घटाउ गर्नुहोस्, आउँछ कति रुपियाँ सेयर होल्डर्स इक्विटी। अलि रङ कलर चोइस भयो यो, 17,40,000 आउँछ होला, हेर्नु त।
हो, आउँछ सर।
ल 17,40,000 आउँछ। ल त्यसो भने के गर्नु त, माथि राख्नुहोस् लङ टर्म डेप्टको 1 लाख, तल राख्नुहोस् 17,40,000 सेयर क्यापिटलको, सेयर होल्डर्स इक्विटीको। ल
0.06।
यो गर्दा आउँछ 0.06 पर्सेन्टेजमा लाँदा 6% हो।
6% हो।
ल त्यसो भने डीमा जाऊँ है त साथी, डीमा जाऊँ। ल त्यसो भने जाउँ डीमा। डीमा के हुन्छ?
5.75
5.75 आयो। ल कन्फर्म गरौँ साथी, कति आयो? 5.75 नै आयो जस्तो। तपाईँले 17 लाख गर्नुभयो क्या हो? 17,40,000 छ नि अगाडिको साथीले। 5.75 आउँदो रहेछ नि त, 17,40,000 छ। 5.75 आयो नि त, 0 पोइन्ट उहाँको फिक्स वानमा गयो कि क्यालकुलेटर?
हो, आउँछ सर, 5.75 नै हो।
5.75, 0.0575, 0.0575 भनेको
0.057।
5.75% ल। डेप्टर्स टर्नओभर रेसियो भनेर रहेछ, हेर्नुहोस् डीमा भन्दै रहेछ डेप्टर्स टर्नओभर रेसियो। टर्नओभर भन्ने बित्तिकै के को कुरा आउँछ अरे? सेल्सको। अब डेप्टर्स पनि सकेसम्म के त एभरेजको राख्ने भनेपछि एभरेज राख्दाखेरि हामीले एउटा तरिका गर्छौँ। एभरेज राख्दाखेरि हामीले net credit sales divide by average debtors गर्छौँ। अनि अर्को हाम्रो एभरेज गर्ने अवस्था छैन भने के गर्छौँ थाहा छ हामीलाई, याद छ? भन्नु त के गर्छौँ? Debtors turnover ratio net credit sales divide by average debtors, net credit sales divide by average debtors. ल वर्किङ नोटमा एभरेज डेप्टर्स निकालिदिउँ ल। वेयर एभरेज डेप्टर्स बराबर एभरेज भनेको बिगिनिङ डेप्टर्स प्लस इन्डिङ है, दुईटा पिरियड छ नि त त्यहाँ, बिगिनिङ र ending debtors, beginning debtors plus ending debtors by two गर्नु पऱ्यो ल, दुईले भाग गर्नु पऱ्यो ल। बिगिनिङमा कति छ इन्डिङमा कति छ हेर्नुहोस्। डेप्टर्स, डेप्टर्स भनेको अकाउन्ट्स रिसेबल कहाँ हुन्छ? एसेट साइडमा। अकाउन्ट्स रिसेबल 2,30,000 र 3 लाख, 2,30,000 र 3 लाख साथी।
2,50,000।
ल 2,30,000 प्लस 3 लाख गर्ने जोड्ने, यो आउँछ जति, यसलाई दुईले भाग गर्ने कति हुन्छ एभरेज डेप्टर्स हेर्नु त? 5,30,000 भनेको 2,65,000 हो। 2,65,000 आउँछ एभरेज डेप्टर्स। ल एभरेज डेप्टर्स 2,65,000 आउँछ भने हामीले के गर्नु पर्यो त? अब यहाँ नेट क्रेडिट सेल्स राख्नुपर्ने। क्रेडिट सेल्स कहाँ हुन्छ? क्रेडिट सेल्स कहाँ देख्न पाइन्छ? क्रेडिट सेल्स कहाँ हुन्छ? सेल्सको कुरा कहाँ हुन्छ? इन्कम स्टेटमेन्टमा हुन्छ। जब हामीलाई क्रेडिट र क्यास छुट्याइदिएको हुन्छ नि तब हामीले होल सेल्सलाई नै के त क्रेडिट सेल्स भन्छौँ। ल 20 लाख, 20 लाख, ल 20 लाख डिभाइड बाई 2,65,000। ल डेप्टर्स टर्नओभर रेसियो कति हुन्छ?
7.55।
7.55। टर्नओभरलाई हामीले टाइम्समा भन्छौँ। ल टर्नओभरलाई हामीले टाइम्समा भन्छौँ, 7.55 टाइम्स। हेर्नुहोस् त, त्यसपछि डी पछि अर्को रिक्वायरमेन्ट के हो क्वेसनको? ईमा के भन्छ भने त फिक्स्ड एसेट्स टर्नओभर रेसियो अरे। Fixed assets turnover ratio, fixed assets, fixed एसेट्सको कुरा आयो। फिक्स्ड एसेट्स हेर्नु त कहाँ हुन्छ? इन्कम स्टेटमेन्टमा, सरी ब्यालेन्स सिटमा फिक्स्ड एसेट्स 12 लाख छ, 75को लागि हामीले हेर्दैछौँ, 12 लाख छ फिक्स्ड एसेट्स। अनि फिक्स्ड एसेट्स टर्नओभर रेसियो भनेपछि माथि त सेल्सको कुरा आयो, कस्तो खालको सेल्सको कुरा आयो? नेट सेल्सको कुरा आयो। Net sales divide by fixed assets गर्छौँ भने हाम्रो फिक्स्ड एसेट्स टर्नओभर रेसियो आउँछ। यसलाई हामीले सर्टकटमा एफएटिओआर पनि भन्न सक्छौँ यदि भन्न चाहेमा है। फिक्स्ड एसेट्स टर्नओभर रेसियो, ल फिक्स्ड एसेट्स टर्नओभर रेसियो माथि राख्नु पऱ्यो नेट सेल्स, तल राख्नु पऱ्यो फिक्स्ड एसेट्स। ल सेल्स कति? 20 लाख, एसेट्स कति? 12 लाख हो।
हो सर।
ल 20 लाखलाई 12 लाखले भाग गर्दा
1.67।
1.67 times. ठिक छ, कुरा क्लियर छ? ईमा हेर्नु त, ईको लागि कुरा क्लियर छ। ल एफमा जाउँ, नेट प्रफिट मार्जिन होला। एफमा नेट प्रफिट मार्जिन जस्तो लाग्दैछ। Net profit margin निकाल्न के छ र? सजिलै छ होइन। नेट प्रफिट मार्जिन निकाल्न त एकदमै सजिलो छ। कसरी निकाल्ने? Net income divide by sales हो नि होइन। नेट प्रफिट मार्जिन भन्छ भने नेट प्रफिट मार्जिन निकाल्न के गर्ने हामीले? नेट इन्कम अथवा net income after net profit after tax होइन त। इन्कम स्टेटमेन्टमा के दिएको छ त्यो अनुसार हामीले यहाँ लेख्दा सजिलो हुन्छ हामीलाई। Net income before other income होइन, profit from sale of fixed assets, net profit. ल नेट प्रफिट दिएको छ नि, नेट प्रफिट राख्दै भइहाल्यो। नेट प्रफिट भनेको छ नेट प्रफिट लेख्दा भइहाल्यो 2,80,000 है, 2,80,000। अब नेट प्रफिट आफ्टर ट्याक्स 2,80,000 divide by के गर्नु हामी के गर्दैछौँ मैले? ओके, नेट प्रफिट मार्जिन। ल नेट प्रफिट आफ्टर ट्याक्स 2,80,000 होइन, नेट प्रफिट आफ्टर ट्याक्स भन्न सकिन्छ होला, नेट प्रफिट मात्रै भन्दा हुन्छ। 2,80,000 डिभाइड बाई सेल्स कति? 20 लाख इन्टु 100 गर्नु पऱ्यो। ल net profit divide by sales into 100। ल नेट प्रफिट कति भएको? भर्खर हेरेको थियौँ नि, 2,80,000, 2,80,000 डिभाइड बाई 20 लाख इन्टु 100। ल कति आयो पर्सेन्टेज, प्रफिट पर्सेन्टेज हेर्नु त,
14%।
14% आयो। ल साथी जीमा जाऊँ त, जीमा के सोधेको छ भने त रिटर्न अन इक्विटी अरे। रिटर्न भनेको नेट प्रफिट, रिटर्न भनेको नेट प्रफिट हेर्नु है त, रिटर्न अन इक्विटी। अब ख्याल गर्नुपर्छ है, रिटर्न अन इक्विटी निकाल्ने बेला चाहिँ हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि हामीले नेट प्रफिट आफ्टर ट्याक्सलाई माथि राख्नुपर्छ, किन त रिटर्न भनेको नेट इन्कम र इक्विटी भनेको तलपट्टि divide by share holders equity गर्ने, इन्टु 100 गर्ने, पर्सेन्टेजमा आइहाल्छ। ल net profit divide by share holders equity into 100 गर्दा पर्सेन्टेजमा जान्छ, हामीले क्यालकुलेसनमा गर्दा नि हुन्छ, यहाँ लेख्दा नि हुन्छ है। नेट प्रफिट कति रे? 2,80,000। नेट प्रफिट छ 2,80,000 डिभाइड बाई हामीले के गर्ने त सेयर होल्डर्स इक्विटी 17,40,000 हामीले निकालेको थियौँ अघि वर्किङ नोटमा, हरियो हरियो मसीले। ल कति आउँछ, कति पर्सेन्ट हुन्छ भने त रिटर्न अन इक्विटी? ल हेर्नुहोस्, हामीले यहाँ निकालेको थियो कि सेयर होल्डर्स इक्विटीलाई 17,40,000।
सर, यसमा इन्ट्रेस्ट एड हुँदैन? इन्ट्रेस्ट पेड दिएछ नि।
रिटर्न अन इक्विटीमा
अस्ति सरले इन्ट्रेस्ट पनि एड गर्नुभएको थियो।
कुनैले गर्छ कुनैमा गर्दैन। यो एसेट्स निकाल्दाखेरि चाहिँ इन्ट्रेस्ट एड गरेर प्रिपेड एक्सपेन्सेसलाई घटाउनुपर्छ टोटल एसेट्समा होइन। रिटर्न अन इक्विटीमा चाहिँ नगर्दा नि हुन्छ। रिटर्न अन इक्विटीमा नेट प्रफिट दिएको छ हामीलाई, इन्ट्रेस्ट एड नगर्दा नि हुन्छ है। इन्ट्रेस्ट एड गरेर पनि गर्ने गरिन्छ, इन्ट्रेस्ट एड नगर्दा नि फरक पर्दैन। ल कति आउँछ हेर्नु त, 16.09% हो। ल 16.09%, 16.09%। ल ठिक छ, ठिक छ। ल हेर्नुहोस्, अब जाऊँ रिटर्न अन एसेट्समा। यसमा रिटर्न अन एसेट्स सोधे हो, रिटर्न अन एसेट्स सोधेको छ। रिटर्न अन एसेट्स निकाल्ने फर्मुला भनेको नेट प्रफिट, अब यहाँ चाहिँ ख्याल गर्नु है त, नेट प्रफिट प्लस इन्ट्रेस्ट होइन। नेट प्रफिट प्लस इन्ट्रेस्ट किन गरे भन्दाखेरि नि नेट इन्कम बिफोर ट्याक्सबाट गर्नु भनिन्छ के, नेट इन्कम बिफोर इन्ट्रेस्टबाट भनौँ न, इन्ट्रेस्ट काट्नुभन्दा अगाडिबाट भनेपछि त ट्याक्स काट्नुभन्दा झन् अगाडिबाट भइहाल्यो। नेट इन्कम बिफोर इन्ट्रेस्ट चाहिँ यहाँनिर राख्ने गरिन्छ। विशेष गरी तपाईँले नेट प्रफिट मात्रै राख्नुभयो भने नि त्यो तपाईँको त्यस्तो धेरै रङ काउन्टिङ त रहँदैन, तर पनि नेट प्रफिट आफ्टर ट्याक्समा इन्ट्रेस्ट एड गरेर अनि टोटल एसेट्स राख्नुहोस्। तर टोटल एसेट्स राख्दाखेरि केलाई नराख्नु, प्रिलिमिनरी एक्सपेन्सेसलाई नराख्नु। टोटल एसेट्स, त्यहाँ एसेट्समा चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस पनि दिएको छ, त्यो चाहिँ हटाउनुपर्छ है, माइनस प्रिलिमिनरी एक्सपेन्सेस।
ल यसरी गर्नुपर्ने हुन्छ। नेट प्रफिट कति हो? 17,40,000। यसमा इन्ट्रेस्ट जोड्नु, इन्ट्रेस्ट हेर्नु त कति, इन्ट्रेस्ट पेड 12,000 हो, इन्ट्रेस्ट पेड 12,000। ल जोड्नु 12,000, 12,000। अनि टोटल एसेट्स कति छ? टोटल है, टोटल जसमा हामीले अब प्रिलिमिनरी एक्सपेन्सेस समावेश नगरिकन हालिदिँदा त भइहाल्छ, तर पनि यहाँ लेखेर अनि 10,000 घटाइदिनु भयो। 21,50,000 माइनस 10,000, 21,50,000 माइनस 10,000, के घटायो त? प्रिलिमिनरी एक्सपेन्सेस है। 21,50,000 माइनस 10,000, तपाईँले सिधै 21,40,000 लेख्न पनि सक्नुहुन्छ, प्रिलिमिनरी एक्सपेन्सेस बाहेक राखेँ भनेर। इन्टु 100 इन्टु 100, ल 17,52,000 होला, 21,40,000 होला है, इन्टु 100। ल कति पर्सेन्ट आउँछ रिटर्न अन एसेट्स आरओए हेर्नु त कति आउँछ? 13.64% हो, 13.64 ठिक हो। ल अर्को हामीलाई इन्ट्रेस्ट कभरेज रेसियो भन्यो के अरे? ल हेर्नु त हाम्रो आई नम्बरमा हामीलाई इन्ट्रेस्ट कभरेज रेसियो सोध्दैछ।
17,40,000 कहाँबाट आयो?
हजुर,
नेट प्रफिटमा 17,40,000 हेर्नु त।
नेट प्रफिट भनेको चाहिँ ओहो नेट प्रफिटमा अब 17,40 राखियो। नेट प्रफिट त 17,40 होइन क्या अरे, कति रे? 2,80,000। एन्सर चाहिँ मैले त्यहाँनिर ट्याली गरेर राखिदिइहालेँ, तर यो चाहिँ गलत भएछ।
नेट प्रफिट
280मा 12 जोड्दा माथि 392, 3,92,000 हो यो। अब पो आयो त, अब चाहिँ मैले 13
इन्ट्रेस्ट किन जोडेको सर?
हजुर
इन्ट्रेस्ट किन जोडेको?
अब यो रिटर्न एसेट्स निकाल्ने बेला चाहिँ हामीले इन्ट्रेस्टलाई पनि एड गरेर हेर्छौँ, त्यो एसेट्ससँग रिलेटेड रिटर्नलाई हेर्दाखेरि भने हो होइन। नेट प्रफिट मात्रै भनेर चाहिँ यसमा इन्ट्रेस्ट घटाइसकेको छ, तिरेको इन्ट्रेस्ट घटाएको छ, तर तिरेको इन्ट्रेस्टलाई नघटाउने, इन्ट्रेस्ट सहितको कमाइ, इन्ट्रेस्ट तिर्नुभन्दा अगाडिसम्मको इन्कमलाई राख्ने भने हो कि। 3,12,000 यो छ नि होइन त। अरू अपरेटिङ एक्सपेन्सेस नि घटाउने, डिभेन्चर प्रिमियम नि घटाउने, डिप्रिसिएसन घटाउने, अपरेटिङ यो सबै घटाउने होइन। त्यो गर्दाखेरि हामीले के त इन्ट्रेस्ट पेडलाई चाहिँ हामीले नेट प्रफिटमा इन्क्लुड गर्ने भने हो क्या यसलाई चाहिँ है। ल अब आईमा हेर्नु त हाम्रो के त इन्ट्रेस्ट कभरेज रेसियो भनेको छ। इन्ट्रेस्ट कभरेज रेसियो भनेको छ। अब इन्ट्रेस्ट भनेपछि कता कता इन्ट्रेस्ट त आउँछ नै होला यो फर्मुलामा होइन, इन्ट्रेस्ट कभरेज रेसियो भनेपछि। अब यहाँ हामीले के गर्छौँ, EBIT, earning before interest and tax, interest र ट्याक्स काट्नुभन्दा अगाडिको अर्निङ हेर्नु है, यहाँ पनि त्यस्तै त्यस्तै कुरा आइरहेछ। डिभाइड बाई इन्ट्रेस्ट गर्छौँ, इन्टु 100 गर्छौँ। ल हेर्नु होइन, यसलाई टाइम्स गर्छौँ, सरी कभरेज रेसियो टाइम्समा लेख्छौँ। ल हेर्नुहोस् त, earnings before interest and tax भनेको त्यही हो। फेरि नेट प्रफिट 2,80,000मा यदि ट्याक्स थियो भने हामीले ट्याक्स पनि जोड्थ्यौँ, ट्याक्स र इन्ट्रेस्ट काट्नुभन्दा अगाडिको अर्निङलाई राख्ने भन्ने चलन चल्ती हो कि। 2,80,000 प्लस 12,000 इन्ट्रेस्टलाई राख्यौँ, यदि ट्याक्स थियो भने ट्याक्सलाई पनि जोड्थ्यौँ है। इन्ट्रेस्ट कति 12,000। ल कति टाइम्स 2,92,000 डिभाइड बाई 12,000 भनेको कति टाइम्स 13.33 टाइम्स होला है। 13.33 टाइम्स। I जेमा लागौँ, जेमा के सोध्दैछ भने त
24.33 होला सर।
हजुर।
24.33 हो। ए ओके, ल स्टक टर्नओभरको एन्सर पो परेछ। तपाईँहरूले क्यालकुलेसन चाहिँ एकदम भन्नु पऱ्यो, म त यहाँनिर एन्सर हेरेर लेखिदिइहाल्छु नि फेरि। ल 24.33 टाइम्स। ल जे नम्बरमा हामीलाई अब चाहिँ स्टक टर्नओभर रेसियो सोधेको छ। स्टक टर्नओभर रेसियो, अब टर्नओभर भन्ने बित्तिकै के आयो त सेल्सको कुरा आयो।
अनि स्टकको टर्नओभर भनेपछि स्टकको त हामी एभरेज इन्फर्मेसन लिन्छौँ है। Cost of goods sold divide by average inventory. ल, cost of goods sold divide by average inventory. Average inventory हामीले कता कता माथि पनि कहीँ चाहिएर काम क्यालकुलेट गरिसके जस्तो लाग्यो हो, हेर्नु त, हो हो कि होइन?
माथि अकाउन्ट रिसिभेबलको गरेछ।
अकाउन्ट्स रिसिभेबल अथवा डेप्टर्स टर्नओभर, ए ओके, अकाउन्ट्स रिसिभेबल डेप्टर्सको लागि गरेर रहेछ ल। हो, यसै गरी गर्ने एभरेज त है। एभरेज इन्भेन्ट्री निकालौँ ल। अघि हामीले अकाउन्ट्स रिसिभेबल यानि कि डेप्टर्सको लागि गऱ्यौँ, अब हामी एभरेज के को निकाल्छौँ? इन्भेन्ट्रीको। वेयर एभरेज इन्भेन्ट्री बराबर बिगिनिङको इन्भेन्ट्री
80,000 प्लस 1 लाख।
प्लस एन्डिङको इन्भेन्ट्री डिभाइड बाई 2 गर्नु पऱ्यो र एभरेज गर्ने भनेको बिगिनिङको इन्भेन्ट्री कति छ भने त बिगिनिङको इन्भेन्ट्री बिगिनिङ 80,000, एन्डिङको 1 लाख, 80,000 र 1 लाख, 80,000 र 1 लाख। ल, 80,000 प्लस 1 लाख डिभाइड बाई 2, 80,000 प्लस 1 लाख भनेको 1,80,000, 1,80,000 भागा 2 कति हुन्छ? रुपिज
90,000।
90,000। ल, 90,000 हुन्छ एभरेज। ल, अब कस्ट अफ गुड्स सोल्ड कति छ त्यहाँ हेर्नु त, इन्कम स्टेटमेन्टमा हुन्छ यो 90,000 तल आउने भयो। Cost of goods sold
12 lakh. 12 lakh.
12 lakh. ल, 20 लाखको सेल्स गर्दा 12 लाख त त्यसको कस्ट अफ गुड्स सोल्डै रहेछ। ल, 12 लाख डिभाइड बाई 90,000 गर्नु पऱ्यो। 12 लाख डिभाइड बाई 90,000,
13.33।
टर्नओभरलाई हामीले टाइम्समा लेख्छौँ, 13.33 टाइम्स होला है। र यसरी हामीले के गर्न सकियो त 78 सालमा हामीलाई इक्जाममा सोधेको क्वेसन गर्न सकियो। अब हेर्नु त, इक्जाममा सोधेको क्वेसनहरू त सकिए होइन, तपाईँहरूलाई अलिअलि कति कन्फिडेन्स बुस्ट भएको छ रेसियोमा? यो ठ्याक्कै डिटो यही क्वेसन आयो भने चाहिँ गर्न सकिएला नसकिएला? एक्ज्याक्टली यही आएको खण्डमा। र तपाईँहरूको यो एउटा अस्ति भर्खर एउटा 81को पनि इक्जाम भयो क्यारे होइन, सकिन्छ है नेहाजी, 81को पनि इक्जाम भयो क्यारे। 81को इक्जाममा कस्तो क्वेसन आएर चाहिँ एउटा यसो हेरौँ है त, एउटा यसो हेरिहालौँ ल। 81मा पनि एउटा भयो, ओल्ड is गोल्डमा चाहिँ हामीलाई त्यहाँनिर अभाइलेबल ओल्ड is gold नआइसक्यो भएर अस्ति रेगुलरको एउटा इक्जाम भएको थियो नि। ल, 81को यहाँ पेपर यसो म ल्याउँछु, पख्नु है। 81को पेपरमा यसो ल्याउनु खोज्दैछु, अलि राम्रो क्वालिटीको क्वेसन पेपर ल्याउँ भनेको। 81 सालको इक्जाममा आएको क्वेसन।
पक्नै म तपाईँहरूको ग्रुपमा क्वेसन पेपरै हालिदिन्छु। अस्ति भर्खर एउटा रेगुलरको इक्जाम भएको छ, जुन ओल्ड is gold चाहिँ ओल्ड is गोल्डमा चाहिँ सायद आइसकेको छैन कि जस्तो लागिरहेछ, आएको नि हुनसक्छ। अब जे होस् हामीसँग चाहिँ 80सम्मको थियो, 81को रेगुलर इक्जाम अलि अगाडि भएको थियो होइन। पक्नै म यहाँ पिडिएफ क्रिएट गर्दैछु। ल अब त्यो अर्को क्वेसन आउनुभन्दा अगाडि म तपाईँहरूलाई एउटा ओल्ड is गोल्डबाट एउटा सेलेक्टेड क्वेसन चाहिँ तपाईँहरूलाई असाइनमेन्ट दिन्छु है। हेर्नु त, एउटा यो एबिसी कम्पनी भनेर एउटा क्वेसन छ त्यहाँ ओल्ड is गोल्डमा, मैले तपाईँहरूलाई यहाँ सेयर गर्दैछु। हेर्नु त यो क्वेसन तपाईँहरूले स्क्रिनसट लिनु त, यो ट्राई गर्नु, यसको एन्सर यहाँ सेयर भएर हिँड्छ। एन्सर ए क्वेसनै आधा रहेछ, आधा क्वेसन रहेछ। ल रिक्वायर्ड यतापट्टि राखिदिन्छु, ल रिक्वायर्डलाई यतापट्टि राखिदिन्छु जस्तो। ल हेर्नु त यो क्वेसन स्क्रिनसट लिनु त, तपाईँहरूलाई स्क्रिनमा अझै ब्लकेज छ है। ल हेर्नु त, लिनु त, फुल क्वेसन आयो। यति गर्दा म तपाईँहरूलाई ग्रुपमा पनि हालिदिन्छु। यो ओल्ड is गोल्डमा भएको क्वेसन हो, असाइनमेन्ट गर्ने है। ओल्ड is गोल्डमा भएको एउटा क्वेसन हो, ग्रुपमा पनि यो क्वेसन मैले हालिदिइरहेको छु। र यो 81 सालको रेगुलरको एउटा पेपर पनि हामी हेर्छौँ। अर्को एउटा क्वेसन हिजो हामीले गरेको टाइपको छ यो, हिजो हामीले यस्तो खालको क्वेसन गरेका छौँ। एउटा अर्को क्वेसन पनि यहाँ लिउँ है त। यो सायद लिनुभयो होला अहिलेको चाहिँ, I hope अहिलेको चाहिँ तपाईँहरूले असाइनमेन्टको लागि स्क्रिनसट लिनुभयो होला। अर्को एउटा क्वेसन यो हेर्नु त, यो क्वेसन एउटा पनि हेर्नु त, यो पनि ट्राई गर्नु ल। दुईवटा भयो, अर्को एउटा नि एड गरौँ। ल अब ओके, यही रहेछ यो, यही हो जस्तो रेगुलरमा आएको क्वेसन पक्नु है। 11 11 हेर्नु त। ल अलिअलि फरक छ कि 2 लाख 10 लाख 3 लाख 80 हजार, ल अलिकति अमाउन्ट फरक रहेछ। ल यो चाहिँ टियुको 2081को रेगुलरको पेपरमा आउँदाखेरि चाहिँ अलिकति फरक पारेर आएको छ यसको अमाउन्टलाई। हेर्नुहोस् 11 नम्बरमै छ, अलि अमाउन्ट फरक पारेर आएको छ। ल यो माथिको एउटा भयो, यो एउटा भयो, ल दुईवटा हेर्नु त अलि अमाउन्ट फरक पारेर आएको छ। यसको चाहिँ एन्सर अब छैन यहाँ, किन भन्दाखेरि यो भर्खर अस्ति भर्खर इक्जाममा आएको, मैले यसको सोल्युसन गरेको छैन, त्यही भएर यसलाई तपाईँहरूले ट्राई गर्नु अनि मिल्छ मिल्दैन हामी चेक गर्छौँ है त। ल हेर्नु त यो दुइटा एकै मुष्टमा लिनु। ल यो टियुबिबिएस 2081को रेगुलरलाई सोधेको क्वेसन हो, 81 रेगुलरलाई सोधेको क्वेसन हो। ल हेर्नुहोस् त, यति तिनवटा क्वेसन तपाईँहरूलाई मैले असाइनमेन्ट दिएँ, योभन्दा बढी त सायद पर्दैन होला है, पर्छ? पर्छ त? यति भयो भने पुग्छ होला, यति क्वेसनलाई पर्फेक्ट बनाउनु मजाले पुग्छ ल। ओके, अब भोलि हामी यो तपाईँहरूको यसमा डाउट रहेछ भने यो दुईवटा क्वेसन र यताको यो दुईवटा क्वेसन र यताको यो तिनवटा क्वेसनको लागि के डाउट रहेको खण्डमा हामी भोलिको क्लासमा त्यो डाउट क्लियरिङ गर्छौँ, होइन भने हामी नयाँ टपिकमा जान्छौँ। ओके, हुन्छ, आजलाई यति गरौँ, ठिक छ। तिनवटा क्वेसन ट्राई गर्नुहुन्छ। ओके, हामी फेसबुक लाइभमा छौँ, कोही विद्यार्थी नै पढाए जसरी बोलिदिनु त एकचोटि ल।
सर त्यो पछाडिको देखाइदिनु अहिलेको लास्ट क्वेसन।
तपाईँहरूलाई मैले पेपर पठाइदिन्छु 81वाला, तपाईँहरूले ट्राई गर्नु है। तपाईँहरूसँग ओल्ड is गोल्डमा छ कि छैन यो क्वेसन? छैन होला नि। 81को के छ?
छैन यो।
यो क्वेसन थियो यो लास्टको। अरू क्वेसनहरू नि गर्नु, जर्नलहरू, इन्भेन्ट्रीहरू सबै गर्नु है। पेपर सल्भ गर्नु अनि मलाई पठाउनु भयो भने चाहिँ म हेरौँला मेसेन्जरमा। ल आयो होला पिडिएफ हेर्नु त ग्रुपमा, यसरी तपाईँहरूको ग्रुपमा आयो हेर्नु त।
आयो सर।
ल आजको लागि यति नै, हामी नेक्स्ट क्लासमा भेट्छौँ। See you, good night. अर्को क्लासमा भेटौँला।